प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि सत्ता सहयात्री कांग्रेस सभापतिलाई तोकिएको समयमै सरकार हस्तान्तरण गर्ने स्मरण गराएका छन्। उनले 14 महिनापछि शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने अभिव्यक्ति दोहोर्याएका हुन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यस्तो दोहोर्याएका हुन्। देश विकासको योजना बनाउने काममा कतिपयले मौका नपाएको र कतिले बारम्बार मौका पाएको भन्दै उनले कांग्रेस सभापति देउवालाई पनि अबको 14 महिनापछि आफूले लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर धुमधामसँग हस्तान्तरण गर्ने बताए। 14 महिनापछि एउटा थप मानार्थ फेला पर्छ। 14 महिनापछि त म पनि त्यही हो मानार्थ, तपाईहरूकै सदस्य। अहिले यो सबै संयोग हो। कतिपय योग्य मान्छेहरू यसमा आउनै नपाएर बाहिरै बसेका छन्। उनले भने मौका पाएका छैनन्। सबैले एकै ठाउँमा मौका पाउँदैनन्, कसैले पटक पटक पाउँछन्। अब शेरबहादुरजी 5 पटक प्रधानमन्त्री हुनुभयो, मौका उहाँलाई जुर्छ क्या, त्यो के गर्नु, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उनले भने।